आज चाहिँ हिजो अस्तिको भन्दा आज चाहिँ डबल डबलै के अरे व्यापार भएको हो। आज चाहिँ म धेरै खुसी छु। हजुरहरूले पनि कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा, मलाई साथ सपोर्ट गरिदिनु भएकोमा अझै माया गरिदिनुहोस्। माया गरिदिनु भएको छ। नयाँ नयाँ हजुरहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि हेरिदिनुहोस्, एकचोटि हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। म कल्पना चौलागाई हजुरहरूको माझ नयाँ भिडियो लिएर आइसकेकी छु, हेर्नुहोस् है त।
यो दिन धन पैसा कमाउने, यही हो मेरो कालो चिया पकाउने।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब म हजुरहरूलाई मैले के के गर्छु, कसो गर्छु, जे काम गरे पनि, जसो गरे पनि, जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु। पसलमा व्यापार कति हुन्छ त्यो पनि देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल पुरा भिडियो लास्टसम्म हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। अब म सटर खोल्छु, हेर्नुहोस् है त। बुढो आउनुहोस् त। चाबी खोल्छु।
बुढी चाबी खोल्नुहोस् त।
छ्याङ्ग भएछ है। लु लु, तपाईँ गाडी सार्नु। सबै यतै छ है।
हजुर, बिस्कुट भन्नुभएको पाकेटै कि खुल्ला? ए, कुन लाने? उ त्यहाँ छ। अँ, त्यहाँ राखिराखेको छु मैले उ त्यो भाँडोमा। के हो त्यो भाँडोको नाम चाहिँ थाहा छैन, त्यसमा खनाइराखेको छ। ए, छान्नुहोस् न। हस्, 10 रुपियाँ गोटा हो। हजुर। कतिवटा लानुभयो? ए, 10वटा? 50 रुपियाँको हो, 10वटा। हजुर, हुन्छ, धन्यवाद। कस्तो पैसा आउँदा सिन्दुरै सिन्दुर लगाउनु भएको रहेछ। बोनीको पैसा यही पनि राख्नु पऱ्यो, सिन्दुरै सिन्दुर लगाएर।
ओम नमः शिवाय भगवते नमः। ओम सरस्वती माता नमः नमः। हर हर महादेव नमः नमः।
भन्नुहोस् त, छ कति? तर यो त महँगो खाले साबुन हो, मैले यो हिजो मात्रै लिएर आएको। हजुर, यो चाहिँ मैले 200मा दिएको थिएँ। अनि अब प्याकेटै लानेलाई चाहिँ 90सम्म 80सम्म, अनि खुल्ला चाहिँ 50 दिएको थियो। यसको यो चाहिँ मिल्दैन, 250 नै हो यसको चाहिँ। कति लाग्ने दुईवटा? तर यो राम्रो छ नि, राम्रो त यो पनि राम्रो छ। मलाई चाहिँ बाख्ना साह्रै मनपर्छ, बाख्ना कस्तो मिठो छ यसको। यो चाहिँ मैले पनि चलाएको छैन, यो भर्खर हिजो मात्रै ल्याएको। बोनी नि तपाईँले हो यसको चाहिँ, हिजो बेलुका लिएर आएको बुढोले गाडीमा हालेर। अँ, मेरो त सजिलो छ, बुढोले ल्याइदिनुहुन्छ चाहिएको सामान, अनि अब त्यो एकैचोटि झार्दैन, जे जे सक्यो त्यही त्यही ल्याउँछ कि हामीले, सजिलो छ। लिनु त।
अब चिनी कम हाल्यो भने बुढीले मिठो हुँदैन भन्छ। अब धेरै त के हाल्नु र, 3 चम्चा हाल्नु पऱ्यो। 2ले पुग्थ्यो, अहिले के भएको पनि बुढीलाई मिठो खान्छु भन्छ। अनि मिठो भनेको चाहिँ चिनी अलिकति बढी हालिदिने, त्यो तरिका त के
कति 500 भयो। क्युआर उहाँ छ, त्यहाँ टाँसेर राखेको छ क्या, सजिलो होस् भनेर। हस्, धन्यवाद तपाईँलाई। हस् हस्।
गयो दिन धन पैसा कमाउने, यही हो मेरो रम्ने र रमाउने।
भन्नुहोस् त के हो, के भन्नुभयो? मैले त राम्रो बुझिनँ। ए यो त महँगो छ त चक्लेट त, प्याकेट त खुल्ला पनि छ नि त, तर यो अब कति यसको त प्याकेटको आँखा नि देख्न कमजोर भइसक्यो भने मेरो यहाँ यहीँ लेखेको छ कि यसको। ए 250 यतिको, कस्तो महँगो है यति चक्लेटको 250 है। 250 लाने, मिठो चाहिँ मिठो हो नि फेरि। ए लिनुहोस् त। तर थोरै छ, कस्तो 20 रुपियाँ गोटै पर्छ हो त्यो। मैले पनि यहाँ काटेर बेचेको 20 रुपियाँ गोटा पर्ने छ, पाकेटमा त धेरै त हुँदैन त्यसमा, 15ले। धन्यवाद तपाईँलाई।
यो दिन धन पैसा कमाउने, यही हो मेरो कालो चिया पकाउने, बुढीलाई मिठो मिठो चिया पकाएर खुवाउने। है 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 है।
हजुर हजुर, पैसा गन्दै, अहिले व्यापार भएको पैसा हो क्या यो, मिलाएर राख्ला नि त, त्यतिकै थियो। भन्नु न के हो, दिइहाल्छु नि। यत्रो पैसा धेरै बिजी त छैन नि त, सामान माग्नु न दिइहाल्छु नि। तेल भन्नुभयो हाफ लिटरको? हस्। चिनी कति? 1 केजी। कस्तो पातलो के यो प्लास्टिक पातलो रहेछ, पल पर्ला जस्तो हुने समाउनु। कस्तो घाँटी समायो क्याक्क। कति भयो भने 110 र 150ले कति भयो? 110 र 150ले हिसाब धेरै आउँछ त्यही भएर। कस्तो घाँटी कस्तो क्यापैसँग भन्यो कति भनेपछि 150 र 260ले। हजुर लिनु त एक सय कस्तो नाक 110 त म थिच्छु, हिसाब धेरै पराई भएर मलाई त मुखले आउँछ, हिसाब थिच्न पनि त्यति आउँदैन भने। ल कति भने 110 अनि 150, 260 हुने रहेछ। मैले त 160 भन्दा पनि 160, 260 भयो। क्युआरमा त्यहाँ छ क्युआर, सजिलो क्युआर भएपछि है नखत बोक्नु नपर्ने, तर नखतै धेरै धेरै नपाउनु भनेको। हजुर हजुर, के भन्नुभयो? ए
त तातो पनि कति तातो हुन्छ त, सामान टालो पनि। यहाँ थियो पेपर कहाँ गयो? मेरो बुढीको जिब्रो खोर्सानी करम करम डल्ले खोर्सानी चपाउँछ। अनि कति मिठो कति मिठो, दुईवटा चाहिन्छ कफी, दुईवटा सिँगे सिँगे। ए यताको एउटा, यताको एउटा, दुईवटा भएको बुढीलाई यतापट्टिको यो एउटा कफी भएको मलाई यो बायाँपट्टि राखेको छ। अहिले फेरि यताउति गर्दाखेरि गिलास बिर्सुला भन्ने डर लाग्छ, त्यही भएर दायाँ बायाँ भनेको। यो दायाँपट्टिको यस तातो यसले समाउँछ।
यो के अरे यो बिस्कुटको नाम चाहिँ बनाना। 110 लिनुहोस्। हजुर धन्यवाद।
बुढी
हजुर
चिया खान आऊ, पाक्यो।
आमा आज चिया पकाइसक्नुभयो? ल ल यहाँ बसेर खाउँ, बाहिर शीतलमा लिएर आउनु। हस्। ए दुध त यहाँ पो ल्याएर राख्दैछ।
दायाँको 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 दायाँको,
के भन्नुहुन्छ दायाँको दायाँको?
यो दायाँको तिम्रो मिठो चिया, दाहिने हातको भनेको दायाँको तिम्रो, यो दायाँ हातको तिम्रो मिठो चिया, यो नमिठो चिया चाहिँ मेरो बायाँ हातको।
कुन यो? कति पर्वतपछि
अब आनन्दले चिया खाउँ।
हजुरहरू चिया खाएँ ल। हस्। मिठो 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 हजुर, मिठो मिठो।
बिस्कुट दिनु न आन्टी।
कुन बिस्कुट हो? झिका त हौ।
बन बन।
कतिवटा?
एउटा दिनु न।
एउटा बन बन यो होला।
बन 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 दुइटै दिनु, दुइटै।
कहाँ गएर आएको कि जानु?
म हिजो घरै आएको थिएँ।
हो र?
पहिला पो पैसा समात्यो बनीको भनेर होला नि त, दिनुभन्दा पहिला पैसै समातिहाल्ने।
हिजो वर्ल्ड कप फाइनल भएको थियो।
ए ए
अनि अफिसमा स्क्रिनिङ गरेको थियो, अनि मै बसेर, अनि अब आज अफिस छुट्टी।
आज जानु परेन?
नाइट ड्युटी भइसक्यो मेरो।
20 रुपियाँको बिस्कुट भनिदिएछु मैले, पैसा मैले यहीँ राख्दैछु बिस्कुटमा।
यता कहाँ बिस्कुट
किन तिम्रो पो अहिले त्यो त मिलिहाल्छ। साँच्चीकै बन्यो हो नि त, ल्याउ बनी।
कहाँ अहिले अर्काले खाएको हेरि पो रहेछ।
खुब मिठो खाएको छ त है। आम्मा मुख पनि
मिठो छ नि त।
तिमी कम्तीको बाटो छ किन भन न, आफूले चिया पकाउनु पर्ला भनेर मिठो छ, तपाईँले पकाएको त मिठो हुन्छ, चिया बनाउनु बुढा भन्नलाई मैले थाहा नपाएर
किन? आज त भनेको थिइनँ नि त।
आज त भनेको थिएन। आज त मैले आफैले बुढीलाई के भनिरहनु भनेर मैले आफैले चौलाएर मिठो चिया बनाइदिएको तिमीलाई।
मैले पसलमा व्यापार गरेँ नि त नि।
आफूलाई त धेरै मिठो लाग्दैन, एउटा मात्रै कफी ठिक्क लाग्छ, तिमीलाई त दुईवटा कफी चाहिन्छ अनि मैले दुइटै हालिदिएको छु।
बुढो चिया खाइसक्नुभयो, म गिलास माझेर आउँछु।
पखालो लिएर आऊ।
हजुर भन्नुहोस् न। ए छ कति राखिदिउँ? चोकोपाईको दुईवटा दुईवटा भन्नुभएको नि त, दुई प्याकेट। अरू कहाँ पाउन जानु लाग्नुभएको आज? ए ए यो त महँगो पर्छ त। कहाँ टाढै जानुभएको लाग्यो कि क्या त? यस्तो महँगो महँगो चक्लेटहरू बाक्सै राखिदिने यो पनि। ए हस्, अलि सानो भएको जस्तो लाग्यो प्लास्टिक लाउनु त, झोलामा हालेर लानु त होला नि। लिनुहोस्। आज त यस्तो महँगो चक्लेट लिएर जानु लाग्नुभयो। ए बच्चाहरू टन्नै छ। ए अब कति पैसा भयो नि भने त तपाईँको त त्यो अब कति अब बट्टै लाँदा चाहिँ त्यसको 2200 पऱ्यो। त्यो चाहिँ महँगो खाले हो। अर्को चाहिँ यो चाहिँ आउँछ 2000। हजुर योभन्दा त्यो चाहिँ महँगो हो नि त। हजुर कति भयो नि अब 2200 अनि त्यो 180 होइन 140 त्यसको भनेपछि 280। आमामो मैले त ठिक कत्रो धेरै पो आयो त। 2200। आमा मैले त थिच्नै जानेन, यसमा त यत्रो धेरै आयो।
मुखले गर्छु है। 2200 अनि 2300, 2400, 2480 भयो हजुर। यहाँ खै बिग्रियो कि के, कति धेरै पो आयो यसमा त भन्नु। 2480 भयो। ए हुन्छ, ए के अरे अरू क्युआरमा हालिदिनु न। हस्, कति यहाँ चाहिँ कति छ? 200। हस् हस्, क्युआरमा हालिदिनुहोस् न। आज कति धेरै व्यापार भयो अघि पछिको भन्दा, धेरै व्यापार भयो हजुरहरू। कति भयो भने अब आजको भिडियो चाहिँ यति नै हो हजुरहरू। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिले चाहिँ कति पैसा भएछ गनेर देखाउँछु है त, हेर्नुहोस्। क्युआरमा कति भयो पनि 500, त्यो भनेपछि 5500 क्युआरमा भयो हजुरहरू, सबै गरेर। अनि यहाँ कति रहेछ हजुरहरूलाई गनेर देखाउँछु है त। यहाँ भएको नगद त धेरै दिँदैन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, भनेपछि 1000, 10, 20, 30, होइन 20, 25, 1025 भएछ यहाँ चाहिँ हजुरहरू। क्युआरमा चाहिँ 5500, 5500 भनेपछि 6515 व्यापार भएछ हजुरहरू। आज चाहिँ हिजो अस्तिको भन्दा आज चाहिँ डबलै के अरे व्यापार भएको हो। आज चाहिँ म धेरै खुसी छु हजुरहरू। हजुरहरूले पनि कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो हेरिदिनु भएकोमा, मलाई साथ सपोर्ट गरिदिनु भएकोमा, अझै माया गरिदिनुहोस्। माया गरिदिनु भएको छ। नयाँ नयाँ हजुरहरू हुनुहुन्छ भने पनि उहाँहरूले पनि हेरिदिनुहोस्, एकचोटि हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आज मेरो चाहिँ अलिक घाँटी बसिए जस्तो भयो कि के भयो भयो, घाँटी दुखिए जस्तो भयो कक्क पारेर, त्यही भएर खै अलिक गाह्रो गाह्रो भयो घाँटीमा पनि। ल आजलाई चाहिँ भिडियो यति नै हो। अब म भोलि अर्को फेरि यस्तै मैले जस्तो गर्छु जे गर्छु रियलमै हजुरहरूलाई देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।